दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। पछिल्लो समय विश्वव्यापी रूपमा फैलँदै गएको कोरोना भाइरसको सन्तासका कारण उपत्यकाबाट यात्रुहरू बाहिरिने क्रम सुरु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अरू दिनको तुलनामा पछिल्लो दिनमा दशैं तिहारमा जस्तै उपत्यकाबाट घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। उपत्यकाको नागढुङ्गा, जगाती, फर्पिङ र नागार्जुन नाकाबाट बाहिरिने सवारी साधनको संख्या बढ्न थालेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देशीय प्रालीका महाप्रबन्धक सुनिल कुँवरका अनुसार विगतका दिनभन्दा हिजो र आज उपत्यका बाहिर जाने यात्रुको संख्या बढेको बताउँछन्। नयाँ बस पार्कमा अरू दिनभन्दा हिजो र आज घर जाने यात्रुको भिड लागेको उनले बताएका छन्। घर जान आज बिहानैदेखि काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, कलङ्की क्षेत्रमा यात्रुको भिड लागेको थियो। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठका अनुसार कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा सकिएकाले बिदा मनाउनका लागि यात्रुहरू उपत्यका छोड्ने क्रम बढेको बताउँछन्। महाशाखाका अनुसार हिजोदेखि आजसम्म विभिन्न नाका हुँदै 18,180 यात्रु बोक्ने सार्वजनिक सवारी साधन उपत्यका भित्रिएका छन्। त्यस्तै 18,141 सवारी साधन बाहिरिसकेका छन्। अरू समयमा 80,000को हाराहारीमा यात्रु उपत्यका बाहिर जाने गर्दथे। पछिल्लो समय 90,000 भन्दा धेरै मानिसहरू बाहिरिसकेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले विश्वमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुले अनिवार्य मास्कको प्रयोग गर्न आग्रह गरेका छन्। हरेक यात्रुले आफ्नो सुरक्षा आफै गरे कोरोना भाइरस फैलन पाउँदैन। त्यस्तै भारतमा 43 जना डाक्टरलाई कोरोना भाइरसको संक्रमण भएको छ। केरेला स्थित एक अस्पतालमा कार्यरत 43 जना डाक्टरलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। तिरुवनन्तपुरममा कार्यरत ती डाक्टरलाई अस्पतालको गम्भीर लापरवाहीका कारण भाइरसको संक्रमण देखिएको बताइएको छ। उनीहरू सबैलाई चिकित्सकीय निगरानीका साथ आइसोलेसनमा राखिएको छ। विदेश राज्यमन्त्री मुरलीधरन मंगलबार एउटा उच्च स्तरीय बैठकका लागि उक्त अस्पताल गएका थिए। उनलाई पनि घरमै क्वारेन्टाइनमा राखिएको छ। संक्रमित देखिएका ती डाक्टरहरूसँगै उनले बैठक गरेका थिए। संक्रमित मध्ये एकजना डाक्टर गत मार्च 1 मा स्पेनबाट फर्किएका थिए। त्यहाँ पनि उनलाई भाइरसको संक्रमण भएको पुष्टि भएको थियो। तर उनले फर्किए लगत्तै मार्च 2 बाट अस्पतालमा काम सुरु गरेका थिए। धेरै डाक्टरहरूलाई एकैपटक भाइरसको संक्रमण भएपछि राज्यमा स्वास्थ्य जनशक्ति नै काममा आउन छाडेका छन्।